गत 12 सितम्बर मंगलबारको दिन भाजपाको सिलगढी सांगठनिक जिल्ला कार्यालयमा एउटा संवाददाता सम्मेलन भएको थियो, जसमा राजु विष्टका साथमा केन्द्रीय मन्त्री जोन बार्ला, कालचिनीका विधायक विशाल लामा, सिलगढीका विधायक शङ्कर घोष, मदारीहाटका विधायक मनोज तिग्गा, कुमारग्रामका विधायक मनोज उराउँ आदि जनप्रतिनिधिहरूको उपस्थिति रहेको थियो। अनि उक्त सम्मेलनमा चिया श्रमिकहरूको विभिन्न असुविधाहरू अनि उनीहरूलाई राज्य सरकारले विभिन्न अधिकारहरूदेखि वञ्चित राखेको कुरालाई लिएर आगामी 1 अक्टोबरको दिन माटीगढा नक्सलबाडी विधानसभा क्षेत्र अन्तर्गत दागापुरमा चिया श्रमिकहरूको जनसभा गर्ने घोषणा गरिएको थियो।
This program is brought to you by Sidwebs, photography, cinematography, live streaming services, capturing from reel to reel. Pre-booking will get 20% discount.
नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइफमा। यहाँ मुख्य जनचासोको विषय के छ भने जुन दागापुरमा आगामी 1 अक्टोबरको दिन चिया श्रमिकहरूको जनसभा राख्ने भनिँदैछ, त्यहाँका क्षेत्र विधायक आनन्दमय बर्मन हुन्, तर यस सम्मेलनमा उहाँको उपस्थिति थिएन। यसै पनि पार्टीमा नेतृत्व विभाजन भएको चर्चा चुलिएको छ। विधायक बर्मनलाई आजकल पार्टीका केही सभाहरूमा देखिएको छैन। स्मरण रहोस्, 200-250 किलोमिटर टाढाका विधायकहरू उपस्थित भएको सम्मेलनमा अनि नजिकैको साथै 70% चियाबारी भएको विधायक बीपी बजगाईलाई यस सभामा नदेखिनु केवल संयोग मात्र मान्न सकिँदैन। विगत धेरै दिनदेखि नै सूत्र मार्फत प्राप्त जानकारी अनुसार भाजपाका सांसद अनि विधायकहरू माझमा राम्रो तालमेल नभएको हामीले सुनिरहेका थियौँ। अनि सांसद राजु विष्टको यस संवाददाता सम्मेलनले यस कुरालाई पुष्टि गरेको छ भनी राजनीतिक जानकारहरू मान्दछन्। आउँदो 1 अक्टोबर दागापुरको फुटबल मैदानमा श्रमिकहरूको विभिन्न समस्या लिएर भाजपा ट्रेड युनियन सेलले श्रमिक समावेशको आह्वान गरेको छ। उक्त समावेशमा भाजपाका राज्य अनि राष्ट्रिय स्तरका नेताले वक्तव्य राख्नेछन्, तर श्रमिकको पर्जापट्टा अनि 5 डेसिमल जमिन वितरणको समस्या लिएर विधानसभामा लगातार वक्तव्य राख्ने विधायक बीपी बजगाईलाई टाढो राखेर गरिने उक्त जनसभालाई पहाडका चिया श्रमिकहरूले कुन दृष्टिले हेर्नेछन्, त्यो झनै चासोको विषय बनेको छ। स्मरण गराइन्छ, 24 सितम्बरमा अलिपुरद्वारमा यो जनसभाको आह्वान गरिएको थियो, जसलाई अहिले सारेर माटीगढा नक्सलबाडी विधानसभा क्षेत्र अन्तर्गत दागापुरमा ल्याइयो अनि मिति पनि आगामी 1 अक्टोबर बनाइएको छ। भाजपाको यस क्षेत्रमा श्रमिक ट्रेड युनियन सेलको स्थापना पनि भएको छैन अनि आजसम्म भाजपाले सांसद जोन बार्लाको गैर भाजपा ट्रेड युनियन भारतीय टी वर्कर युनियनको सहायता लिइरहेको थियो। उनलाई यहाँ बोलाएर यो समावेशको घोषणा गर्नु अनि यसमा क्षेत्र वरिपरिका विधायकहरू अनुपस्थित हुनुले ठूलो सङ्केत दिइरहेको छ। भर्खरै धुपगढीमा भएको उपचुनावमा भाजपाले हार्नुको मुख्य कारण पार्टीको अन्तर्द्वन्द्व हो भनेर राजनीतिक खेमामा चर्चा छ भने के यहाँ सांसद र विधायकहरूमा देखा परेको फाटोले आगामी संसदीय चुनाव कुन दिशामा जाने हो भनेर सङ्केत त गरिरहेको छैन? के सांसद राजु विष्टले पुनः टिकट पाएको खण्डमा आगामी लोकसभा चुनावमा दार्जिलिङ जिल्लाका क्षेत्रीय विधायकहरूको सहयोग बिना जित्न सक्छन् होला? यो ठूलो प्रश्न चिन्ह उभिएको छ। अब आगामी 1 अक्टोबरको दिन आनन्दमय बर्मन, दुर्गा मुर्मू अनि बीपी बाजगाईहरूको उपस्थिति हुन्छ या हुँदैन भन्ने कुरा हेरेर मात्र दार्जिलिङको राजनीतिको यस पाटोलाई अनुमान लगाउन सकिन्छ। हवस् त दर्शकवृन्द, यस्तै विभिन्न विषयहरू लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
क्या आप अपने घर या बिल्डिंग को पेंट करने की सोच रहे हैं? आपके घर की खूबसूरती को नया जीवन देने के लिए हम लाए हैं एशियन, नेरोलेक और बर्जर पेंट्स के उत्कृष्ट कलेक्शन। आपके इंटीरियर को नया जीवन देने के लिए हमारे पेंट्स एक वास्तविक विकल्प है और वह भी होलसेल मूल्य पर सिलीगुड़ी से सीधे आपके घर तक पहुंचाए जाते हैं। अब नए रंगों के साथ आपके घर का नया सफर शुरू हो सकता है। हमसे आज ही संपर्क या कॉल करें, रेट के बारे में पूछें और अपना निर्णय लें। Goliam Builders Stores, Sevoke Road, near PBR Tower, Siliguri. Call 9832035454.
Nagaland State Dear 200 Gold Monthly Lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। टिकट मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।